नेपालमा भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द भएको छ। सरकारले करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलहरूको प्रसारण बिहिबारदेखि रोकेका हुन्। मुख्यतः भारतका कलर्स, स्टार, जी, सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको छ। 2079 चैत 15 गतेदेखि नै उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आलाकार्ट प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका थिए। उनीहरू प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै यस्तो प्रणालीको विरोधमा थिए। 2080 साउन 1 गतेदेखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने संकेत नपाएपछि भने भारतीय च्यानलहरू आलाकार्ट मूल्य प्रणालीमा जान तयार भएका थिए, जसका लागि सरकार र भारतीय टेलिभिजन नेटवर्कहरूबीच सहमति समेत भइसकेको थियो। सोही अनुरूप उनीहरूले सूचना तथा प्रसारण विभागमा बुके च्यानलहरूको शुल्क विवरण समेत बुझाएका थिए। तर अहिले आएर भारतीय टेलिभिजन नेटवर्कले पुनः आलाकार्ट प्रणाली लागू गर्न सम्भव नरहेको भन्दै विदेशी मुद्रा सिफारिस गरिदिन सूचना तथा प्रसारण विभागमा निवेदन दिएका छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको गरी करिब 1 अर्ब रुपैयाँको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। ग्राहकले च्यानल रोजेर खरिद गर्न पाउने र निर्धारित शुल्क मात्रै तिरे हुने आलाकार्ट प्रणाली लागू गर्दा ग्राहकलाई टेलिभिजन शुल्क सस्तो पर्न जान्छ। च्यानल डिस्ट्रिब्युटर र सरकारको कारण नेपालका केबुल व्यवसायीहरू भने निकै मार्कामा परेका छन् र केबुल व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको छ।